आजको वचनको शीर्षक छ शैतानले मानिसको जीवनमा के ल्याइदिन्छ? बाधा दुःखहरू ल्याइदिन्छ। सुरुको सृष्टिको दिनमा हामीले हेर्ने हो भने आदम र हव्वाको बीचमा पनि के ल्यायो? पाप ल्यायो। त्यहाँबाट शैतान को थाहा छ तपाईँहरूले? लुसिफर स्वर्गदूत थियो पहिला। परमेश्वरले बनाउनु भएको लुसिफर संसारमा स्वर्गमा सबभन्दा ह्यान्डसम, सबैभन्दा राम्रो स्वर्गदूत। उहाँ धेरै राम्रो भयो, म आफैमा घमण्ड ल्यायो, परमेश्वरसँग तुलना बराबर गर्न थाल्यो, उहाँले गर्न खोज्यो। त्यो खोजिसकेपछि परमेश्वरले चाहिँ उहाँले यो संसारमा के गरिदिनु भयो? फ्यालिदिनु भयो, यो संसारमा खसालिदिनु भयो। अब आउने दिनमा परमेश्वरको दोस्रो आगमन हुने बेलामा चाहिँ शैतान यो पृथ्वीबाट पनि अचक्का फ्यालिनेछ नरक भर्सेसमा। यो बाइबलमा एकदम स्पष्ट लेखेको छ। मैले अहिले के होइन, अब सरसरी एउटा टपिस मात्र दिन खोजेको। दोस्रो आगमन हुने बेलामा चाहिँ शैतानहरू चाहिँ यहाँ रहने छैन। यो संसार ध्वस्त भइसकेपछि अहिले भएको लुसिफर चाहिँ नरकमा सधैँभरिका लागि दम्किरहेको आगोमा फ्यालिनेछ अनि त्यो दुःख चाहिँ उहाँले भोग्नेछ। मानिसहरूलाई सबभन्दा दुःख, सबभन्दा समस्या, सबैभन्दा बाधा पुर्याउने कारणले गर्दाखेरि चाहिँ उहाँले पनि एक दिन दण्ड भोग्नेछ। र म तपाईँहरूको बिचमा शैतानले कसरी मानिस भनेको तपाईँ हामी हो। हामीलाई आदम र हव्वाको बिचमा हेर्नु हो भने हव्वाको जीवनमा नखा भन्नुको फल, परमेश्वरले नखानु भन्नुभएको फल चाहिँ शैतान आउनुभयो। के को रूपमा आउनुभयो? सर्पको रूपमा। अब उहाँ फेरि सर्पको रूपमा आइसकेपछि के भन्नुभएको छ याद छ? तपाईँले त्यो फल खानुभयो भने के हुन्छ रे? तपाईँ परमेश्वर जस्तै हुनुहुन्छ भनेर लोभ देखाइदिनु भएको छ शैतानले। आज तपाईँ हाम्रो बिचमा पनि लोभहरू, प्रलोभनहरू देखाउन सक्छन्। हामी झट्टै त्यसमा विश्वास गर्नुहुन्न। त्यही कारणले गर्दाखेरि संसारमा त्यहाँबाट त्यसरी र समस्याहरू आउँदै आउँदै गर्दाखेरि शैतानले सबभन्दा मान्छेको विरोध र परमेश्वरको विरोध धेरै गर्छन्। हाम्रो सबभन्दा मुख्य शत्रु भनेको नै शैतान हो। त्यही कारणले गर्दाखेरि हामीले यसको सबभन्दा विरोध गर्नुपर्ने हुन्छ। हामीले भूत प्रेत भन्छ नि, हो कि न? भूत प्रेतहरूको प्रमुख अगुवा भनेको शैतान हो। भूत प्रेतहरूको पनि सबभन्दा पिता चाहिँ भूत प्रेतको पिता भनेर कसलाई चिनिन्छ भनेर आयो भने दियाबलस भन्नु र शैतान भन्नु एउटै हो। उनीहरूको पिता चाहिँ शैतान हो। त्यही कारणले गर्दाखेरि शैतानको घर कहाँ आउँछ भनेर तपाईँहरू थाहा हुनुपर्छ। उहाँहरू यो पृथ्वीमा घुमघुर गर्दै हुनुहुन्छ डाँडा गाडा। तपाईँहरूको बिचमा विश्वास जोसँग कमजोर छ, झट्टै त्यसमा उहाँले छिर्न अवसर पाउन सक्छन्। तपाईँ हामी एकदम के हुनु पर्यो? होसियार भएर जिउनु पर्यो। यदि होसियारी रूपमा हामी जिउन सफल भएन भने दुष्ट आत्माले सबभन्दा पुरुषको जीवनमा भन्दा पनि महिलाहरूको जीवनमा चाहिँ दुष्ट आत्मा सजिलै प्रवेश गरेको कुरा हामी इतिहासमा देख्न सक्छन्, होइन? हव्वाको जीवनमा धेरै सजिलो विश्वास गर्यो, महिलाहरूले झट्टै विश्वास गर्छन्, पुरुषहरूलाई अलिकति केलाएर के गर्छ, छानबिन गरेर मात्र विश्वास गर्छन्। परमेश्वरको वचनलाई एकदमै ध्यान दिएर हामीले सुन्नुपर्ने हुन्छ। यदि सुनेन भने, हामीले बुझेन भने जीवनमा अर्थ हुँदैन। सुन्नु चाहिँ होइन, सुन्नुमा चाहिँ सबैभन्दा ठुलो कुरा होइन, सुनेर बुझेर जीवनमा हामीले व्यापारमा लागू गर्नु चाहिँ सबैभन्दा उत्तम, सबैभन्दा ठुलो कुरा हो। आमेन। त्यो नै हो। नेपालमा जति पनि हाम्रो शिक्षाहरू अहिले के छ भन्दाखेरि अव्यावहारिक भएको कारणले गर्दाखेरि मानिसहरू बेरोजगारी भएको अवस्था पनि छन्। त्यही भएर हामीले परमेश्वरको वचनलाई जीवनमा हामीले एप्लाई गर्नुपर्ने हुन्छ। शैतान परमेश्वर र मानिसको मुख्य शत्रु हो। परमेश्वर र मानिसको सबभन्दा विरोध गर्ने शत्रु चाहिँ शैतान हो। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। र म वचन अनुसार पनि तपाईँहरूले देखाउन चाहन्छु। यहाँ यसरी लेख्नु भएको छ, यशायाह 14:11 पदमा तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यशायाह 14 अध्यायको 11 पदमा यसरी भन्नु भएको छ, तेरो सबै रथ त तेरा बानीको गुन्जनसँगै चिहानमा झरिएका छन्, औँस तेरो ओछ्यान र किरा तेरो ओढ्ने भएका छन्। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? यो चाहिँ लुसिफरले भनेको।
लुसिफर परमेश्वरले नै सृष्टि गरेको स्वर्गदूत हो। सबभन्दा सबै जिम्मेवारी चाहिँ लुसिफरलाई दिएको थियो। तर उहाँले परमेश्वरसँग नै टक्कर लिन खोजिसकेपछि परमेश्वरले पृथ्वीमा चाहिँ लुसिफरलाई यो संसारमा खसालिदिनु भयो। आज यो संसार चाहिँ दुष्ट आत्माको हातमा छ। तपाईँ हामी हिँड्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि पनि एकदमै हामीले होसियारी साथ हामीले के गर्नुपर्ने हुन्छ, हामीले हिँडाइहरू हिँड्दाखेरि परमेश्वरको अनुग्रह माग्नुपर्ने हुन्छ। हाम्रो भविष्य येशूमा मात्र सम्भव छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ हामी एकदमै होसियारी हिँडेन भने दुष्ट आत्माले हामीलाई परीक्षामा पार्छ। र यहाँ यसरी भन्नुभएको छ 13 पदमा, तैँले आफ्नो हृदयमा भनिस् म स्वर्गमा उक्लिनेछु। यो चाहिँ दुष्ट आत्मा लुसिफरले भनेको। परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टापुभन्दा माथि उक्लिनेछु, आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु, तर त चिहानसम्म खाडलको तल्लो गराइसम्म होच्याइस् भन्छ। परमेश्वरसँग तुलना गर्नुभएको छ उहाँले 13 पदमा, म स्वर्गमा उक्लिनेछु भन्नुभएको छ लुसिफरले। त्यो शैतानले म स्वर्गमा जसरी भए पनि म उक्लिनेछु, म चढ्नेछु भन्नुभएको छ। उहाँले यति धेरै पावरफुल सम्झ्यो आफै आफैलाई। परमेश्वरको ताराहरू भन्दा माथि म मेरो सिंहासन उच्च पार्नेछु भन्नुभएको छ। उहाँको घमण्ड हेर्दा परमेश्वरको ताराहरू भन्दा पनि म मेरो सिंहासन उच्च पार्नेछु भन्छ। सबभन्दा माथिल्लो परमेश्वर भन्दा पनि म माथि हुनेछु भन्ने कुरालाई उहाँमा त्यो घमण्ड आएको कारणले गर्दाखेरि लुसिफरलाई यो संसारमा उहाँले खसालिदिनु भएको छ परमेश्वरले। त्यति मात्र होइन, पवित्र भनेको परमेश्वरको सिंहासन, पवित्र पर्वतको सबभन्दा उच्च टाकुरोमा सभासदको पर्वतमा म विराजमान हुनेछु भन्नुभएको छ। आज विराजमान चाहिँ को छ? प्रभु येशू हुनुहुन्छ। आमेन। शैतानले के भन्नुभएको छ? म सभासदको भनेको संसार होइन, स्वर्गको सिंहासनको होइन, सिंहासनमा चाहिँ म विराजमान हुनेछु भनेर दुष्ट आत्माले त्यो भनेको छ लुसिफरले। आज त्यो ठाउँमा चाहिँ प्रभु येशू हुनुहुन्छ। आमेन। त्यति मात्र होइन, फेरि 14 पदमा पनि यसरी भन्नुभएको छ, म बादलको टापुभन्दा माथि उक्लिनेछु। त्यो बादल हामी देख्नु भएको छ नि, त्योभन्दा पनि म माथि अझ म चढ्नेछु, म उक्लिनेछु भन्नुभएको छ। म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु भन्नुभएको छ। के भन्नुभएको छ दुष्ट आत्माले? म आफूलाई सर्वोच्च परमेश्वर जतिकै म बनाउनेछु भन्नुभएको छ लुसिफरले, शैतानले। यति धेरै घमण्ड आएको छ। त्यो घमण्ड आएको कारणले गर्दाखेरि परमेश्वरसँग उहाँले बराबर तुलना गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले उहाँलाई यो संसारमा फ्याँकिदिनु भएको छ पृथ्वीमा। तर त चिहानसम्म खाडलको तल्लो गरेसम्म होच्याइस् भन्छ। यो परमेश्वरले भनेको। हेर त, सबभन्दा स्वर्ग तिनवटा स्टेपमा छन्, हामीले बुझ्नुपर्ने हुन्छ। सिंहासन सबैभन्दा माथिल्लो स्वर्ग भर्सेस हो, योभन्दा माथिल्लो पृथ्वीभन्दा माथिल्लो भर्सेसमा स्वर्ग सेकेन्ड स्वर्ग छ, पृथ्वी तेस्रो स्वर्ग हामीले बुझ्नुपर्ने हुन्छ। प्रभु येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थनामा छ, स्वर्गमा जस्तो छ त्यस्तो होइन, त्यस्तै यस पृथ्वीमा पुरा होस् भन्नुभएको छ। आमेन। यो पृथ्वी चाहिँ तेस्रो स्वर्ग, यो तेस्रो स्वर्ग भर्सेसमा तपाईँ हामीले सही कुरालाई समात्न सकेन भने तपाईँ हामी पनि नर्क भर्सेसको भागीदार हुन सक्छ। त्यही भएर आजै तपाईँ हामीले एकदमै दुष्ट आत्माले गरेको जस्तो व्यवहारहरू हामीले गर्नुहुन्न भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। अझै पनि म यता पार गर्नु, यो पाठलाई सुनाउनु छु। शैतानले आफूलाई परमेश्वरसँग समान बनाउने कोसिस गरेको थियो, तर परमेश्वरले त्यसलाई स्वर्गबाट निकाल्नुभयो। परमेश्वरले स्वर्गबाट लुसिफरलाई चाहिँ यो संसारमा फ्यालिदिनु भयो। आज फ्यालेको कारणले गर्दाखेरि भूत प्रेत चाहिँ छोरा छोरी हो होइन, एकदमै बच्चाहरू मात्र हो, त्यसले हामीले धेरै नोक्सानी गर्दैन। नोक्सानी चाहिँ दियाप्लसले गर्छन्। यो कुरालाई हामीले एकदमै गम्भीरताको रूपमा लिनुपर्ने हुन्छ। यदि तपाईँ हामीले गम्भीरताको रूपमा लिएन भने उहाँले त्यति मात्र होइन, तपाईँको शरीरलाई बाधा मात्र होइन, दुःख मात्र दिनुहुन्न, उहाँले प्राण नै लिनुहुन्छ। उहाँले यो शरीर नै उहाँले लिनुहुन्छ। लिनु हुनुको अर्थ भनेको चाहिँ यो शरीरलाई उहाँले मृत्युसम्म पुर्याइदिने काम चाहिँ दुष्ट आत्माले गर्नुहुन्छ। शैतानको मुख्य उद्देश्य काम चाहिँ मानिसलाई पापमा ल्याउनु हो। शैतानको सबभन्दा प्रमुख उद्देश्य भनेको मानिसले कसरी पापमा फसाउने।
आदम र हावाको बीचमा परमेश्वरले उहाँको नर र नारीलाई, पुरुष र महिलालाई सृष्टि गर्दै गर्दाखेरि त्यसमा मृत्यु भन्ने थिएन। जब मानिसको जीवनमा, मानिसको बीचमा पाप आयो, त्यो दिनदेखि मृत्यु पनि आयो। शैतानको सबैभन्दा प्रमुख उद्देश्य भनेको फसाउने हो, जाल बनाउने हो, योजना बनाउने हो। तपाईँ हामीले त्यही भएर एकदमै हरेक दुष्टको रणनीतिहरूलाई चाहिँ विफल पार्ने हाम्रो प्रार्थनामा शक्ति छ। प्रार्थना बिना चाहिँ कुनै पनि कुरालाई हामीलाई हैन, हामीले त्यो बन्धनहरूलाई फुटाउन सक्दैन। त्यो फुटाउने माध्यम भनेको प्रार्थना हो। आमेन। यसो गर्नलाई शैतानले मानिसलाई झुक्काउँछ, धेरै झुक्काउँछ र ठग्छ। त्यसले मानिसहरूमा पापी इच्छाहरू उठाउँछन् र तिनीहरूको विश्वास कमजोर बनाउँछन्। हरेक मानिसले ठग्ने काम गर्छ अनि त्यस्तो बाधा समस्याहरू ल्याउने काम गर्छन्। अनि हामीलाई अझै पनि हामी केही पदमा हेर्न गएको छ, पहिलो तिमोथी 3 अध्यायको 6 मा यसरी लेख्नु भएको छ। हामी हल्ला गरिने छैनौँ। तिनी नयाँ विश्वासी नहौ, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। यदि हामी नयाँ विश्वासी हुँदै गर्दाखेरि पनि विभिन्न घमण्डहरू फुलेर हामी आउन सक्छन्, त्यतिखेर चाहिँ यदि हामी त्यसो भयो भने दियाबलसको कब्जामा हामी पर्न सक्छन्। हामी त्यहाँबाट जोगाउनका लागि त्यही भएर घमण्ड भनेको धेरै जिद्दीपन, मैले भनेको कुरा मान्नै पर्ने, त्यो चाहिँ दुष्टबाट आउने हो। संसारमा नराम्रो कुरा आउनुभन्दा अगाडि नरकमा चाहिँ उत्पादन गरेको हुन्छन्। खराब जति सबै नरकबाट यो पृथ्वीमा कार्य भइरहेको हुन्छ भने स्वर्गबाट चाहिँ राम्रो पोजिटिभ कुरा मात्र यो पृथ्वीमा हुन्छ। आमेन। हामीले त सोध्छ नि, संसारमा विपत्ति आउनुभन्दा अगाडि नै नरकमा उत्पादन गरेको हुन्छन्। यति कुरा धेरै हामीले ट्यालेन्ट हामी बुझ्नुपर्ने हुन्छन्। हामीले परमेश्वरको राज्य ल्याउने तपाईँ हामी हो। तपाईँ हामी एकदमै शक्तिशाली भएन, हामी एकदमै मन लाग्ने बोल्यो, जे पाए त्यही खायो भने त्यो व्यक्तिको जीवनमा चाहिँ दुष्ट आत्मा बोकेर हिँडेको हुन्छन्। अनि त्यस्तो व्यक्तिको जीवनमा चाहिँ समस्या समस्याले घेर्छन्। म अझै पनि प्रकाशको पुस्तक म हेर्न गएको छु। प्रकाश 12 अध्यायमा यसरी लेख्नु भएको छ। 12 अध्यायको 9 मा यसरी तपाईँले हेर्न सक्नुहुन्छ। म वाचन गर्नेछु। त्यो ठुलो अजिङ्गर तल फ्यालियो। शैतानले के को रूपमा पनि प्रस्तुत गर्नु भएको छ? अजिङ्गरको रूपमा पनि। त्यो प्राचीन सर्प जो सारा संसारलाई भगाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै के गर्यो रे? फ्याँकिदिए। हेर्दा प्रकाश 12 अध्यायमा 9 र 10 पदमा स्पष्ट लेखेको छन्। लुसिफर सँगसँगै त्यो अजिङ्गर रूपमा के भयो? त्यो राम्रो एकदमै ह्यान्डसम रूपलाई के गर्यो परमेश्वरले? अजिङ्गरको रूपमा के गर्यो? परिणत गरिदियो। परमेश्वरसँग हुँदाखेरि, परमेश्वरको काम गर्दाखेरि उहाँ एकदमै ह्यान्डसम, धेरै तारा जस्तो चम्किने थियो। जब उहाँ घमण्ड भयो, परमेश्वर जतिकै विराजमान, म परमेश्वर भन्दा पनि माथि हुन्छु अनि उहाँसँगै उहाँ लुसिफर एक्लै फ्याल्नु भएन। लुसिफर स्वर्गदूत हुँदै गर्दाखेरि उहाँको के थियो? सङ्गठन थियो उहाँको पनि। उहाँले भनेको मान्ने जति चाहिँ कहाँ फ्याल्यो? स्वर्गबाट पृथ्वीमा फ्याँकिदिए। यहाँ यसरी लेख्नु भएको छ, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिदिए। हेर्दा उहाँ मात्र आउनु भएन, आज तपाईँ हामीलाई दुःख दिने हरेक शैतानका रणनीतिहरू उहाँले गरेका छन्। 10 पदमा यसरी लेखेका छन्, तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रीष्टको अधिकार आएको छ। अब चाहिँ ख्रीष्टको अधिकार चाहिँ यो संसारमा आएको छ। आमेन। आज त्यो अधिकार चाहिँ तपाईँ हाम्रो बिचमा दिनुभएको छ। विश्वास गर्यो भने त्यो अधिकार प्रयोग गर्नलाई पवित्र आत्माले तपाईँ हामीलाई आज सहायता गर्नुहुन्छ। यो चाहिँ स्वर्गमा भइरहेको कुरा। किनकि हाम्रो भाइहरूले दोष लगाउने, जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूको दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। जब लुसिफर चाहिँ स्वर्गमा हुँदाखेरि पनि त्यसले विवाद निम्ताएको रहेछन्। परमेश्वर जतिकै उहाँले अब त्यो सम्मान गर्न खोज्ने थालिसकेपछि चाहिँ स्वर्गमा हुँदाखेरि नै विवाद निम्ताइसकेपछि चाहिँ अब उहाँले चाहिँ यो पृथ्वीमा फ्याँकिसकेपछि त्यहाँ के भएको छ, एकदमै शान्तिमय भएको कुराहरू पनि यहाँ लेखेको छन्।